तर पनि त्यो ठुलो कुरो होइन। सबै छोडेर जानुपर्छ एक दिन। तर छोडेर जाने पनि यो शरीर पनि एक दिन हामीले छोड्नुपर्छ। अनि माया गरेको त यो संसारमा यो शरीरलाई हो नि त, होइन? तर हामीले माया गर्नुपर्ने चाहिँ आत्मालाई। तपाईँ र मेरो आत्मा चाहिँ यो शरीरबाट निस्केर जानलाई साह्रै गाह्रो हुन्छ। बुढी भए पनि, रोगले ग्रस्त भए पनि यो आत्मा छिटो छिटो जाँदैन कि। त्यसैले कहिले जान्छ भन्दाखेरि जब हाम्रो अर्को घर तयार हुन्छ, स्वर्गमा बस्ने ठाउँ अर्को तयार हुन्छ, तब हामी सर्छौँ क्या। त्यो भएर हामी सर्नुभन्दा पहिले नै हामीले त्यो जाने घर चाहिँ तयार पार्नुपर्छ। त्यो घर चाहिँ परमेश्वरको घर हो, परमेश्वरको राज्य हो। यीशु ख्रीष्ट जहाँ बस्नु भएको छ त्यहाँ बस्ने हो। हाम्रो उद्देश्य त्यो हो, त्यो दिन चाहिँ परमेश्वरसँगै रमाउने, परमेश्वरको राज्यमा बस्ने। तपाईँले सोचेको होला परमेश्वरको राज्य आए हुन्थ्यो, यो पृथ्वीमा पनि एक दिन परमेश्वरको राज्य आउँछ। त्यो बेलामा हामीले खानु पर्दैन होला, रुनु पर्दैन होला, लडाइँ हुँदैन होला, झगडा हुँदैन होला। त्यो हो परमेश्वरको राज्य, त्यो हो स्वर्ग, जहाँ कहिले रुनु पर्दैन। यो संसारमा यो भात खानेकुराहरू भनेको यो शरीरको लागि हो, तर आत्मा बचाउनलाई चाहिँ परमेश्वरको वचन। अहिले शैतानले संसारमा यति ठुलो काम गरिराखेको छ, सङ्गति बस्न दिएको छैन, घर घरमा सङ्गति हुन दिएको छैन, एकअर्कामा टाढा टाढा बस्नुपर्ने, मण्डलीमा सङ्गति हुन दिएको छैन। त्यसैले यो बेलामा चाहिँ हामीले एकदम सजग भएर प्रार्थना गर्नुपर्छ। यदि हामीले प्रार्थना गऱ्यौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हामीले आफू बचाउन संसारको लागि प्रार्थना गर्नु पर्यो। त्यो भएर हामी परमेश्वरलाई धन्यवाद दिउँ। हामीलाई त परमेश्वरले सुरक्षा साथ राखिदिनु भयो, यसको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हाम्रो मण्डली भवन, यो भवन पनि चाहिन्छ मान्छे भित्र बस्नको लागि, तर हाम्रो आत्मा भित्र बस्नको लागि चाहिँ यो शरीर चाहिन्छ। त्यो भएर भोलि रोगी बिमारी भएपछि मिठो पनि खान पाउँदैन। यो मिठो के को लागि खानु त? शरीरको लागि। अनि मान्छेले मिठो मिठो खान थाल्यो भने छिटो मर्छ भनेर बार्छ नि त, होइन? ज्वरो आउनु बित्तिकै अमिलो खानु भएन, पिरो खानु भएन, के को लागि? त्यो आत्मा बचाउनु होइन, त्यो शरीर बचाउनुको लागि हो। त्यसैले आत्मा बचाउनुको लागि पनि, होइन, आत्मा बचाउनुलाई चाहिँ हामीले आत्मिक सुरक्षाको काम गर्नुपर्छ। त्यसैले हाम्रो परमेश्वरलाई चाहिँ हामी धन्यवाद दिन्छौँ। अब हामी एकछिन धन्यवादको प्रार्थना गर्नेछौँ। आजको यो समयमा यो 25-26 वर्ष, के अरे 24 वर्ष पुगेको उपलक्ष्यमा अनि यो धन्यवादको प्रार्थना आज यो मण्डलीलाई परमेश्वरले यहाँसम्म ल्याउनु भयो। यो चाहिँ हामीलाई खानेकुराहरू जुटाइदिनु भयो। खै त रामबहादुर गइसक्यो हो, जानुभयो? ए, हामी प्रार्थना गर्नेछौँ, धन्यवादको प्रार्थना। अनि यो प्रार्थनाको लागि म हाम्रो पास्टरनी आमा हुनुहुन्छ सानुमाया, उहाँले अगाडि आएर यो अहिलेको यो धन्यवादको प्रार्थना गरिदिन्छु। आउनुहोस्, छोटो प्रार्थना गर्ने, धन्यवादको प्रार्थना।